नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ म ससुराबा प्रेमबहादुर साहबसँग यो गोरे गुरुङद्वारा निर्मित हालै रिलिज भएको मुभी के अरे बाचा बन्धन 2 भन्ने मुभी हेर्न गइरहेका छौँ। त्यसको लागि अब विजयलाई नै खबर गरेको, विजयले नै ल ल हामी म नै आउँछु भनेछ। अब हामी जाँदैछु है त। ल ए लियो, के भयो तँलाई? हँ ल, सुधार साहब पनि हिँडिसक्नुभयो होला उहाँबाट। म चाहिँ उहाँलाई तल गएर नै कुर्नेछु। ल, आजको गतिविधि को कोसँग भेटिन्छ, हाम्रो समाजको कार्य समितिलाई खास इन्भाइट भएको कारणले गर्दाखेरि हामी चाहिँ जान लागेका हौँ। हामी पनि कार्य समितिमा भएर हेर्न बाहिर जाने भनेर मजा मजा। त्यसैले गाइजहरू ल, यसले फेरि भात नखाएर यहाँ नखरा देखाइरहेको छ भात। ल, सुधार साहब पनि आइसक्नुभयो। अहिले 11:42 भयो। अब हामी चाहिँ त्यहाँ श्रीकृष्ण हलमा भनेछ, यो श्रीकृष्ण हलमा फिल्म हेर्न जाँदैछौँ। ल, हाम्रो मामा पनि आइपुग्नु भयो। मामा ल, आज हामी भनिदिनु नि त फिल्म हेर्नको बारेमा।
हो र।
हेलो, ल आऊ यहाँ के अरे जेरीपुरी अगाडि। ल निस्क्यो क्या यहाँ सुधार साहब र म।
हेलो, हामी आज रक्षाबन्धन 2 हेर्न जाँदैछ।
हजुर,
सिक्लिसको चाहिँ मसहुर कलाकार, अभिनेता, डाइरेक्टर है, यो फिल्मको र डाइरेक्टर गोरे गुरुङको चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ।
हजुर, गोरे गुरुङ
बादशाह बन्धन पहिला पनि हेरेको 1 एकदम राम्रो थियो र अहिले फेरि बादशाह बन्धन 2 खै आउँछ थाहा भएन, अब अगाडि थाहा होला नि, अब हेरेपछि थाहा होला।
फाइनल पार्ट होला नि त होइन? ल ल
म चाहिँ अब
ल, हाम्रो साङ्ग्रिला ब्याङ्क, हाम्रो भगवती मन्दिर, हाम्रो कान्छा ब्रदरको मेटल। यहाँ कसको बिहा हो साँच्चै? हिजो धमाका भयो त। त्यसलाई कुर्दिउँ अब एकछिन।
त्यो बाइक त बिग्रियो।
बाइक छ घरमै, मैले ल्याउनु भयो होला। ल, हाम्रो विजय सरकार नै आइपुग्यो। कुर्दा कुर्दा यार के हो यार यस्तो यार, है साह्रै ढिलो हुन्छ क्या।
ज्योति मगर होइन त,
ओए बेलुन के रे मामा?
ए पछाडि छोडेको एउटा मोटी केटी के ज्योति मगर थियो।
ए अँ अच्छा, यो हट एन्ड स्पाइसी, नयाँ हट एन्ड स्पाइसी खोलेको कि यो?
अहिले दसैँ बोलेको यस्ताहरू है।
के हो त नि, अनि ढिलो भइदियो नि।
अनि घर गर्नु पर्यो।
लबेरी हस्पिटल, मैतली हस्पिटल, भेरी दीपक निवास।
झन्डा पाक हाम्रो मेयरले झन्डा पाक राखिदिनु भयो यहाँ। कतिवटा देशको झन्डा छ र यहाँ।
है पुरो छैन होला है।
यहाँ नै अहिले दामी बनाएको चाहिँ है।
यो झन्डा पुरा चाहिँ छैन भने क्या।
पुरा कहाँ हुने छैन होला नि।
192 देश फेरि देश छ। 192 कन्ट्री छ।
ल यो महेन्द्रपुल बजार, ल यही हो। ल हाम्रो सेलवेट यो विशाल बजार भनेको यही हो।
तल श्रीकृष्ण हल हो,
ल के हो रे?
श्रीकृष्ण हल तलतिर छ भनेको।
सिधै माथि जाऊँ न बिन्दुवासिनी हलनिर।
त्यो सिधै फेरि अलि
अँ
होइन, कहिले कहिलेमा चल्छ कि छैन चलिरहन्छ फिल्म यहाँ।
चल्छ नि यहाँ त फिल्म हलै हो त, अनि बन्द हुन लागेको हलहरू मध्ये गनिन्छ क्या अब। यो हाम्रो क्रिस्टल हस्पिटल
श्रीकृष्ण हलमा चाहिँ फिल्म हेर्न जाने भने फेरि सम्झन्छ मलाई।
श्रीकृष्ण हल अनि जमानाको हो त।
हाम्रो पालामा त पूर्णिमा, दिपज्योति, कल्पना थियो कि।
ए अँ अस्ति आसमाले ब्याट किनेको त्यहाँ सिधै हो त्यहाँ माथि।
अझ माथि हो
ल यो चाहिँ एपार्टमेन्ट दामी रेसिडेन्सी,
यो होइन,
पोखरा रेसिडेन्सी दामी छ नि यो। हो यता राइटतिर।
यहाँबाट
ल यो जमानाको बिन्दुवासिनी हल, यहाँ केटाहरू कति लड्थे, हामी धरी लड्यौँ भन्दा म त लडिनँ, केटा हाम्रो साथीहरूले जरो धोबी गोदा खाएको।
यो त बन्द, यो त बन्द, यो त बन्द भइरहेछ यार।
त्यो त जमानामा बन्द भएको
यो को फेरि
हो। यो हल हो कि यो हो,
श्रीकृष्ण भन्थ्यो त,
यही हो श्रीकृष्ण। ऊ देखेन त्यहाँ श्रीकृष्ण।
बाह्र पनि भनेको त।
ल वातावरण हेर्न जाऊँ अब। यहाँ लाली बजार रे, मालती मङ्गले रे, के हो परालको आगो रे, के हो यस्तो। टिकट लाग्छ कति रुपियाँ?
20 रुपियाँ।
20 रुपियाँ छ। त्यो हेलमेट हाल न भित्र। वातावरण भन्ने कता हो चलेको? उता श्रीकृष्णमा।
श्रीकृष्णमा जानु। श्रीकृष्णमा।
ल जमानामा आइन्थ्यो के अरे ड्रेस कलको अहिले 200 रुपियाँ रहेछ, स्पेसलको 150।
अहिले पनि त्यस्तै छ।
अँ
से 200 रुपियाँ यो त आउनै छोडिन्छ क्या हामी। जमानाको फेरि होला।
जमानामा त आएको नि त यार, अब जमानामा कहिले काहीँ आउनु परेन अनि। ओ भाइ के छ, टिकट काटियो? ओ दिदी टिकट काट्नु भयो कहाँ?
छुट्टी काट्नुपर्छ नि
तिनवटा टिकट हामी तिनजनाको है, तिनवटा।
अँ कति रे एउटाको?
एउटाको 300 रुपियाँ,
फोन गर न
ल ल ल यहाँनिर पाइन्छ।
सबै एउटै होला रेट। यहीँ हो, यही हो।
यहाँ छुट्टी लिनुपर्छ, छुट्टी लिएर जानुपर्छ। समाजले लिनुपर्छ भने समाजले किन लिएर आएछ?
पछि होला नि।
जम्मै।
पछि त कता गयो फेरि?
हाम्रो समाजकोहरू गयो क्या सोध्ने हो।
त्यो सोध न, त्यहाँ फोन गरेर सोध भने मैले।
पेमेन्ट त पेमेन्टै हो नि।
त्यही त।
त्यो त समाजले पहिले लिएर राखेको छ कि टिकट, अब के भन्नु, टिकट पहिले लिएर राखेको छ कि हाम्रो हामी काट्ने।
दाइ नमस्ते दाइ। हजुर हजुर, फिल्म हेर्न आएको नि दाइको फिल्म आज। अनि
यहाँबाट यो
300 रुपियाँ हो नि है।
हजुर
300 रुपियाँ अरे होइन, एकचोटि सोधिहाल्नु न।
हाम्रो गाउँको गयो कि गएन होला? एङ्जकोटकोहरू आएको थियो कि गयो है।
गयो। हजुर 5 जना कि कतिजना आउनु?
उनीहरूले त हाम्रो टिकट त लगाएन होला नि त होइन,
ल छैन होला।
लसेन होला। जब 5 जना आएको थियो अनि कहाँ।
पाँचजना मात्रै आयो अरे।
मामा नमस्कार।
ल
सोधौँ भनेको।
12 बजेको 16 लाली बजार चलेर रहेछ है।
हामी त यहाँ ढिक्क अब त।
ल हाम्रो विजय ब्रोले नि ट्याक्क 3टा टिकट।
अँ चुरा यता नमस्कार। चुरा यहाँ
ल दिदी।
माथि प्याक भयो।
ओ दिदी के छ, को को आउनुभएको?
मिनु दिदी, डिला भाउजू, कोल्सी बिगौरी थुप्रो छ, समाजको थुप्रो छ।
माथि छ, हामी त तल रे सिट नभएर।
तल पर माथि प्याक छ।
अँ ल यो चाहिँ दामी के है इन्ट्रान्स। ल ल आज बाचाबन्धन 2 हेर्न आइयो, सम्पूर्ण दिदीबहिनीहरू नि आउनुभएको छ। ल यही हो आज चार र उहाँ विजय अब बाउ छोरा ट्याक्क हेर्ने भनेको।
धेरै साल बादमा हलतिर पसेँ यार।
हजुर
प्लेट मलतिर त हेऱ्यो है,
अँ
यहाँ चाहिँ पहिलोचोटि
तर यस्तो हलमा त
जिन्दगीमा हेरेको थिएन होइन।
जिन्दगी हेरेको पहिला, तर चाहिँ धेरै साल बाद हेऱ्यो, त्यही हो।
ए ल डेन्जर अँधेरो आयो।
को अङ्ग्रेजीमा भन्यो भने प्रिमियर सो, नेपालीमा भन्दा प्रथम सार्वजनिक प्रदर्शन अर्थात् उद्घाटन प्रदर्शनमा चलचित्र निर्माता, निर्देशक तथा कलाकार एवं व्यवस्थापन समितिको तर्फबाट उपस्थित सम्पूर्ण पाहुनाहरूलाई न्यानो न्यानो स्वागत। साथमा यो मध्याह्न जुन 2083 वैशाख 25 को शुभ मुहुर्त छ, यो अवसरमा हजुरहरू सम्पूर्णलाई छगलो नमस्कार, अभिवादन। मुस्कान फिल्मद्वारा प्रस्तुत गरिएको प्रख्यात अभिनेता तथा निर्माता निर्देशक श्री लेन तमु समाज गण्डकी प्रदेशका अध्यक्ष क्याप्टन लालजङ गुरुङलाई खादा लगाई सम्मान व्यक्त गर्नुभएको छ। हजुर दर्शकहरूले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। यसै फिल्मका राइटर, डाइरेक्टर, प्रोड्युसर जसलाई परिचयको मोहताज छैन र उहाँको नाम भन्दा बित्तिकै परिचय खुल्ने
दाइ दाइ हेलो।
तपाईँ नि लास्ट लास्टै भएछ नि त दाइ।
लाली गाउँपालिका सिक्लेसमा जन्मनु भएको गोरे गुरुङज्यू ब्रिटिस सेनामा चलिसकेका छन्। जस्तै 26 वर्ष अगाडि विदेशको माटो स्वदेशको पीडा भन्ने एउटा फिल्म उहाँबाट अभिनय र निर्देशन भएको फिल्म हो। त्यही कालखण्डमा नै चर्चित फिल्म बाचाबन्धन 1 पनि उहाँकै निर्देशन र उहाँको अभिनयमा नै निर्माण भएको फिल्म हो। त्यस्तै तरिकाले 24 वर्ष अगाडि गुरुङ शब्दमा छ थोछे अर्थात् गोठालो भन्ने फिल्म पनि उहाँबाटै निर्माण र निर्देशन र अभिनय भएको फिल्म हो। त्यसरी नै उहाँको फिल्मका श्रृङ्खलाहरू थुप्रै छन् भन्ने जस्ता थुप्रै फिल्महरू उहाँले निर्माण गरिसक्नु भएको छ। र बाजे गोरे भन्ने चर्चित फिल्म जो राष्ट्रपति पुरस्कार, राष्ट्रिय पुरस्कार सम्मान पाउन प्राप्त गर्नुभएको छ र आजको दिनमा उद्घाटन प्रदर्शन हुँदै गरेको।
होइन केटा, केटीहरू त अहिलेसम्म आइपुगेन त।
आउँदै होला नि दाइ। ऊ आइ।
बल्ल मजा आयो।
दाइ जानुपर्छ, अब छिटो जानुपर्छ।
अब चौतारामा तिनीहरूभन्दा अगाडि पुग्नुपर्छ हामी।
हामी पहिले जानुपर्छ।
जाम जाम जाम, तिनीहरूले भेट्यो भने खत्तम पार्छ।
एक्लै त्यसरी नहिँड्न छोरी, आमा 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 यसरी पनि हिँड्ने हो? यहाँ बस त। आमा आमा, यस्तो हालतमा मेरो छोरी के गर्ने होला? आमा आमा, काशी तिमी त्यस्तो हालतमा देख्दाखेरि म त छक्कै परिसक्यो, यस्तो हालतमा पनि हिँड्ने यो।
हामी घाँस काट्न गएको थियो, तल खोलातिर पुगेछ, खोजेर ल्याएको। बरु यसलाई भोलि बिहान गाउँ लगेर जानुहोस्। पछि घ्याप्रे लगाएर फुकफाक गर्यो भने कतै निको हुन्छ कि फुपू?
पछि घ्याप्रेले पनि ठिक गर्न सकेन भने सदरमुकाम हस्पिटल लानुपर्छ कि?
हो, अब यसलाई यत्तिकै छोड्न त भएन, बरु छिटो गाउँमा लग्नु पर्यो।
अब यसै गर्नु पर्ला। भान्जाको वियोगमा यो यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन।
अँ त नि पुसाइँ, काशीलाई के भयो भयो?
तपाईँ ओ यो त गाउँको होइन, यहाँ कसरी आइपुग्यो?
खै
काशी काशी अँ।
आई। काशी काशी, के भएको यसलाई?
खै खै
काशी, के भयो तँलाई? गाउँमा थियो होइन र तँ त किन बाटोमा आएर रोएर बसेको? जाउँ हिँड गोठ जाउँ।
मेरो गोरे गोठमा छ?
दुःख भएर आयो, दुःख भएर आयो, दुःख भयो, दुःख भएर आयो, दुःख भएर आयो।
कहाँ पायो त नि?
गोरे, म पनि आएँ तपाईँसँगै हाम्रो बाचा बन्धन पुरा गर्न। गोरे, म पनि आएँ तपाईँसँगै हाम्रो बाचा बन्धन पुरा गर्न।
काशी, मलाई पूर्ण विश्वास थियो तिमी अवश्य आउँछौ भनेर हाम्रो बाचा बन्धन पुरा गर्न। अब हामीलाई कसैले पनि छुटाउन सक्दैन।
हो गोरे, अब हामीलाई कुनै कालले पनि छुटाउन सक्दैन।
आऊ काशी।
ल हाम्रो एक्टर भाइलाई पनि धेरै बधाई छ है त। ल राम्रो अभिनय र बहिनीको पनि राम्रो।
गते शुक्रबार हाम्रो यो बाचाबन्धन फिल्म चाहिँ यहाँ श्रीकृष्ण हलमा चलेको थियो।
राम साहब
अहिले फिल्म हेरेर सम्पूर्ण दर्शकहरू चाहिँ बाहिर निस्किनु भएको छ र म दर्शकहरूलाई केही यो बाचाबन्धनको बारेमा प्रतिक्रिया लिन जाँदैछु। हेलो, नमस्ते हजुर। आज बाचाबन्धन फिल्म हेऱ्यो नि, हजुरलाई कस्तो लाग्यो त?
हजुर, पिक्चर एकदम राम्रो छ है। पहिलेको चाहिँ जमानाको जुन चाहिँ कोर्टमा कसरी बसिन्थ्यो, के गरिन्थ्यो भनेर इन्साफ गर्ने है, घरद्वार गर्ने, गोबर सोबर फाल्ने है, लाउरेहरू चाहिँ अब एक लाउरे र चाहिँ यो इन्डिया लाउरे चाहिँ आउँथ्यो चाहिँ यहाँ यसो भेटघाट एकदम राम्रो लाग्यो।
हजुर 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 हुन्छ हुन्छ, thank you thank you. ल यो हो।
खै।